प्रतीक, चुनाव सम्मुखमा आइरहेको यो अवस्थामा खास गरेर विराटनगरको भन्सार यसैगरी सीमा क्षेत्रहरूमा सुरक्षा व्यवस्था कस्तो बनाइएको छ, आवत जावतमा के कस्तो व्यवस्था मिलाइएको छ, जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यति बेला म विराटनगर अझ भनौँ नेपाल र भारतसँग सीमा जोडिएको सीमा नाका यो रानी नाकामा छु र यो रानी नाकाको पछिल्लो अवस्था हेर्ने हो भने पक्कै पनि यहाँ सुरक्षा कडाइको साथ लागू गरिएको देख्न सकिन्छ। यो ठाउँमा अहिले हिजो रातिबाट नै यो ठाउँको चाहिँ आवत जावतलाई पूर्ण रूपले बन्द गरिएको अवस्था छ। यहाँ सुरक्षा संयन्त्रले आफ्नो क्षेत्रबाट चाहिँ यो सुरक्षालाई ध्यानमा राखेर विभिन्न ठाउँहरूको जुन सीमा नाकाहरूबाट चाहिँ आवत जावत गरिन्थ्यो त्यो ठाउँहरूलाई पूर्ण रूपमा अहिले बन्द राखिएको छ। यो त्यसै पनि भारतसँग सीमा जोडिएर खुल्ला नाका भएको ठाउँ हो र यो ठाउँबाट यो निर्वाचनलाई चाहिँ मध्यनजर गर्दै धेरै सुरक्षा चुनौतीहरूको पनि कुराहरू देखिएका थिए। यद्यपि केही घन्टा अगाडि मात्रै विराटनगरको चाहिँ विभिन्न ठाउँमा दुईवटा बम भएको भन्नेसम्म एउटा चाहिँ अवस्था देखिएको थियो। त्यसलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको अवस्था छ र अहिले सीमा नाकाबाट यो ठाउँबाट प्रत्यक्ष प्रसारण गरिरहँदा नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने चाहिँ व्यक्तिहरूलाई पूर्ण रूपमा चाहिँ रोक लगाइएको छ। यद्यपि यो ठाउँ को भौगोलिक अवस्थालाई भन्ने हो भने पनि यो ठाउँबाट खाद्यान्न अझ भनौँ सागसब्जी लगायतका सामग्री किन्नको लागि पनि यो रानी नाकाको प्रयोग यहाँबाट पारिपट्टि गएर मेरो पृष्ठभूमिमा देखिएको जुन नाका छ यहाँ पारिपट्टि गएर चाहिँ किनमेल गर्ने चलन थिए र यो ठाउँमा विशेष गरेर पूर्वाञ्चलका विभिन्न ठाउँहरूबाट सस्तो मूल्यमा सामान पाइने भएका कारणले सामग्रीहरू खरिद गर्नको लागि यो ठाउँमा आउने गरेका थिए। यद्यपि हिजो बेलुका 12 बजेबाट चाहिँ पूर्ण रूपले यो नाकालाई सिल गरिएको छ र यसरी सिल गरिरहँदाखेरि मोरङको विभिन्न ठाउँहरूमा छोटी नाका, छोटी भन्सारहरू छन्, साना साना नाकाहरू छन्, त्यो ठाउँहरूबाट पनि पूर्ण रूपले मानिसहरूको आवत जावतलाई चाहिँ रोक्नको लागि सुरक्षा संयन्त्रले विशेष ध्यान पुर्याएको देख्न सकिन्छ। यद्यपि मोरङ, सुनसरी, झापा, इलाम लगायत उत्तरी नाका चीनसँग जोडिएका नाकाहरू पनि पूर्व कोशी प्रदेशमा पूर्ण रूपमा चाहिँ अहिले बन्द गरिएको अवस्था छ र जुन अहिले यो मौन अवधि चलिरहँदाखेरि अबको केही घन्टा अझ भनौँ 21 गते हुने निर्वाचनलाई चुस्त दुरुस्त बनाउन र सही ढङ्गबाट सम्पन्न गर्नको लागि चाहिँ सुरक्षा संयन्त्रले विभिन्न ठाउँहरूमा जहाँ चाहिँ सुरक्षा चुनौती देखिएका थिए ती ठाउँहरूमा चाहिँ विशेष ध्यान राखेर अगाडि बढाइएको छ। यद्यपि मोरङमा अहिले निर्वाचनको लागि भोट खसाल्नको लागि मत खसाल्नको लागि चाहिँ ठाउँहरू निर्माण गरिरहेको अवस्था छ। विभिन्न ठाउँहरूलाई चाहिँ सुरक्षा संयन्त्रले त्यो ठाउँलाई विशेष निगरानीमा राखेर मतदान केन्द्रहरू बनाइराखेको अवस्था छ। मतपेटिकाहरू र मतदानका सामग्री, पेपरहरू, ब्यालेट बक्सहरू सम्बन्धित ठाउँहरूमा पुर्याइसकिएको अवस्था छ। यसरी समग्रमा हेर्ने हो भने यो रानी नाकाको पछिल्लो अवस्था एकदमै महत्त्वपूर्णको साथले हेरिएको र यो ठाउँबाट हुन सक्ने त्यस्ता खालका अवैध गतिविधि अझ भनौँ यो ठाउँबाट हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर राखेर नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टिमले यो ठाउँलाई चाहिँ आफ्नो नियन्त्रणमा राखेको अवस्था छ।
प्रतीक, जस्तो अब सुरक्षा व्यवस्थाको कुरा गर्नु पर्दाखेरि यो सीमा क्षेत्र 72 घन्टा के कसरी त्यो बन्द गर्ने र त्यसमा कसरी भएपरि आउँदाको समस्यामा नागरिकहरूलाई आवत जावत गर्नको लागि कुनै त्यस्तो प्रबन्ध छ कि छैन, के छ प्रावधानहरू?
विशेष त यो रानी नाकाबाट हामीले यो प्रत्यक्ष प्रसारण जोडिरहँदाखेरि केही व्यक्तिहरू यहाँबाट पारी जान खोज्ने अथवा यहाँ पारीका मानिसहरू नेपालतर्फ आउन खोजिरहेका यो अवस्था चाहिँ देखियो। यद्यपि सुरक्षा संयन्त्र अझ भनौँ नेपाल र भारतको सुरक्षा संयन्त्रसँग केही हप्ता अगाडिदेखि नै सुरक्षा समिति बनाएर बैठक बसेर कसरी यसलाई चाहिँ यो निर्वाचनको समयमा सुरक्षा चाहिँ मजबुत बनाउने भन्ने विषयमा दुवै पक्षको सुरक्षा संयन्त्रका उच्च पदाधिकारीहरूको बैठकले निर्णय गरेको अवस्था छ। र यो ठाउँबाट विशेष त छिमेकी देश भारतमा काम गर्न जाने नेपालीहरूको सङ्ख्या धेरै हुन्छ र यो ठाउँबाट उपचार गर्न र उपचार गरेर फर्किने मानिसहरू पनि धेरै हुन्छन्। यो ठाउँबाट भारततर्फ जानको लागि नर्मल्ली अहिले चाहिँ स्वास्थ्य सुविधा जुन स्वास्थ्यको समस्याहरू भइहाल्यो भने पनि त्यो चिजहरूलाई पनि एउटा यहाँको निकायले चाहिँ अवस्था हेरेर जान सक्ने सम्म अथवा आउन सक्ने सम्मको एउटा व्यवस्थापन मिलाएको छ। यद्यपि अहिले नेपाल र भारतको चाहिँ जुन आवत जावत छ त्यसलाई चाहिँ पूर्ण रूपले बन्द गरिएको अवस्था छ। भारतबाट भोट खसाल्न आएका मानिसहरूलाई पनि केही हप्ता अगाडिदेखि नै सूचना गरिएका थिए। विभिन्न सञ्चार माध्यमहरूबाट पनि 72 घन्टा अगाडि नै सीमा बन्द हुने भनेर चाहिँ जुन हिसाबले समाचार माध्यमहरूबाट बाहिर चाहिँ समाचारहरूको माध्यमबाट यो अवस्था जानकारी गराइएको थियो र भारत अथवा अन्य तेस्रो मुलुकबाट भारतको बाटो हुँदै यो सीमा नाका, खुल्ला सीमा नाका काकड जस्तो झापाको काकड भिट्टा भयो, यो विराटनगरको रानी नाका भयो, यो नाकाहरूबाट चाहिँ आउने मानिसहरू चाहिँ आइसकेको अवस्था छ र हिजो बिहानसम्म पनि यो ठाउँबाट चाहिँ नेपालमा भोट खसाल्नैकै लागि पनि आउने मानिसहरूको सङ्ख्या थुप्रै देखिएका थिए र अहिलेको अवस्थामा चाहिँ अति आवश्यक अवस्थामा मात्रै चाहिँ सुरक्षा संयन्त्रको जुन उहाँहरूको निर्णयबाट मात्रै आवत जावत हुन सक्ने स्थिति छ।
प्रतीक, जस्तो अब यो समय यति बेला खास गरेर भन्नुपर्दाखेरि यो मौन अवधिको समय अत्यन्तै संवेदनशील मानिन्छ।
अन्यथा यो ठाउँबाट कुनै आवत जावत अथवा कुनै खालका
खास गरेर तराईमा यति बेला होली फागु पर्व पनि चलिरहेको यो अवस्थामा मतदाताहरूलाई प्रभावित पार्ने त्यस्ता कुनै गतिविधि, यसै गरी सामाजिक सञ्जालबाट पनि मतदातालाई प्रभावित पार्ने त्यस्ता कुनै गतिविधि तपाईँले भएको पाउनु भएको छ कि छैन, यसमा के छ जानकारी पाउन?
पनि आज तराईको विशेष होलीको पर्व जुन हिसाबले यो ठाउँमा पक्कै पनि तराईको होली एकदम रौनकताको साथ चाहिँ मनाइन्छ। तर आज यो होली, यो ठाउँमा होली खासै त्यति अघिल्ला वर्षहरूको जस्तो रौनक, अघिल्ला वर्षहरूको जस्तो चाम देखिएन। यद्यपि निर्वाचन आइरहँदा पनि होला र सुरक्षा संयन्त्रले यो ठाउँमा जुन होटल व्यवसाय अझ भनौँ मदिराजन्य पदार्थहरूको बिक्री वितरणमा रोक लगाएको अवस्था पनि थियो र आज लाग्ने ग्रहणको कारणले पनि होली खासै त्यस्तो रौनक अघिल्ला वर्षहरू जस्तो भएन। यद्यपि यो ठाउँमा होली सँगसँगै होलीभन्दा पनि बढी अब 21 गते हुने जुन निर्वाचन छ त्यो निर्वाचनलाई लक्षित गरेर धेरै मानिसहरूको ध्यानहरू चाहिँ निर्वाचनमै केन्द्रित भएको अवस्था छ। यहाँका आम नागरिकहरूले अहिले यो होलीमा रमाइलो गर्ने भन्दा पनि यो निर्वाचन चाहिँ के हुन्छ भन्ने विषयलाई नै बढी चाहिँ प्राथमिकता दिएर राखेको देखेको छु मैले, देखेका छौँ हामीले विशेष गरेर। र आचार संहिता उल्लङ्घनका कुराहरूको विषयमा भन्नुपर्दाखेरि अहिले जुन यो निर्वाचन आयोगले विभिन्न दलहरूलाई आफ्नो प्रचार प्रसार गर्नको लागि समय उपलब्ध गराएको थियो, त्यो समयमा लगाइएका तोरणहरू, ब्यानरहरू, झन्डाहरू चाहिँ अहिले पनि मोरङका विभिन्न ठाउँहरूमा निर्वाचन क्षेत्र अझ भनौँ मत खसाल्ने क्षेत्रभन्दा करिब 500-300 मिटर वरपर पनि रहेको अवस्था छ। यो हटाउनु पर्थ्यो, अहिलेसम्म हटाइएका छैनन् र सामाजिक सञ्जालको प्रयोग गरेर जुन प्रचार प्रसार गरिरहेका थिए ती कार्यहरू चाहिँ अहिले पूर्ण रूपमा बन्द छ, यसलाई निगरानीमा राखेको अवस्था छ। र अब यो मौन अवधि हो, पक्कै पनि विभिन्न राजनैतिक दलहरूले आफ्नो पक्षमा आफ्नो मत परिणाम दह्रो बनाउनको लागि आफ्नो क्षेत्रबाट मौन अवधिभन्दा अगाडि नै कार्य गरिसकेको हुनाले अहिलेसम्म त्यस्तो केही देखिएको छैन। भवितव्य कुनै न कुनै स्थितिमा यो आचार संहिता उल्लङ्घन हुन सक्ने पनि अनुमान चाहिँ राख्न सकिन्छ।
हस्, जानकारीको लागि धन्यवाद।